आजभन्दा ठिक एक वर्ष अघि 2082 सालको भदौ 4 गते काठमाडौँको गोठाटारमा 15 महिनाकी बालिका बलात्कृत भइन्। 59 वर्षीय पुरुष पक्राउ परे। 2078 सालको फागुन अन्तिम साता मोरङको सुन्दर हयेचामा 18 महिने बालिकाको बलात्कारपछि हत्या भयो। सोही ठाउँका दुई युवा पक्राउ परे। 2076 सालको असार तेस्रो साता सिराहाको लाहानमा 8 महिनाकी दुधे बालिका बलात्कृत भइन्। 14 वर्षीय बालक पक्राउ परे। पछिल्लो समय 3 वर्षीय बालिकाको बलात्कार र क्रूर तरिकाबाट हत्या भएको छ। आरोपितले आफूसहित दुईजनाले यो घृणित काम गरेको बयान दिए पनि अनुसन्धानका लागि प्रहरीले 9 जनालाई नियन्त्रणमा लिएको छ। आङ्ने सिरिङ्ग पार्ने यी केही पाशविक घटनाका उदाहरण मात्रै हुन्। एक वर्षमा 10 वर्ष मुनिका 250 बालिका बलात्कृत भएको तथ्याङ्क प्रहरीसँग छ र अधिकांश बालिका चिने जानेकै व्यक्तिबाट बलात्कार हुने प्रहरी अधिकारीहरूको बुझाइ छ। पछिल्लो समय गरिमाको बलात्कार र हत्याले धेरै गम्भीर प्रश्नहरू उब्जाएका छन्। एउटा परिवारले आफ्नी छोरीलाई सदाका लागि विदाई मात्रै गरेको छैन, के यो कल्पना बाहिरको अपराधको श्रृङ्खला यहीँ समाप्त हुन सक्दैन? गरिमा घटनाले राज्य, प्रहरी, समाज र हाम्रो सामूहिक विवेकमाथि झन गम्भीर प्रश्न छोडेर गएको छ। यस्तो जघन्य अपराध हुनुअघि बालिकाको सुरक्षा सुनिश्चित गर्ने परिवार, समुदाय र राज्यका संयन्त्र कहाँ थिए? र सबैभन्दा ठुलो प्रश्न, अर्की गरिमालाई जोगाउन अब के बदलिन्छ? यही प्रश्नको उत्तर नदिई गरिमाको अध्याय बन्द गर्न खोजियो भने त्यो न्याय होइन, घटनालाई बिस्तारै विस्मृतिमा धकेल्ने प्रयास मात्रै हुनेछ। सरकार र पीडित परिवारबीच भएको तीनबुँदे सहमतिले तत्कालको तनाव र आक्रोश कम गर्न भूमिका खेलेको हुन सक्छ। आक्रोश मत्थर हुनु र न्याय पाउनु एउटै कुरा कदापि होइन। केही समयपछि सडक शान्त हुन सक्छ, सामाजिक सञ्जालका पोस्टहरू हराउन सक्छन्, राजनीतिक बहस अर्को विषयतिर मोडिन सक्छ, तर गरिमाका आमा बुवाको पीडा त्यति सहजै सकिँदैन। न्याय नपाएसम्म यो घटनाले राज्य र समाजको विवेकलाई चिमोटिरहनेछ। गरिमा न्याय सङ्कल्प समिति गठन न्याय होइन, शालिग निर्माण न्याय होइन, सहमति पनि न्याय होइन। राहत न्यायको विकल्प पनि हुन सक्दैन। सब बुझेर अन्त्येष्टि गर्नु त झन न्याय हुँदै होइन। न्याय तब हुन्छ जब अनुसन्धान निष्पक्ष हुन्छ, प्रमाण सुरक्षित हुन्छन्, दोषी पहिचान हुन्छ, अभियोजन प्रभावकारी हुन्छ र अदालतबाट कानुन बमोजिम कठोरतम सजाय सुनिश्चित हुन्छ। त्यसैले अब सरकारको ध्यान तत्कालीन आक्रोश व्यवस्थापनबाट दीर्घकालीन सुरक्षा प्रणाली निर्माणतर्फ लम्कनुपर्छ। गरिमा प्रकरणमा पक्राउ परेका 16 वर्षीय नाबालकसँग गरिएको कुराकानीको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको विषयले पनि गम्भीर प्रश्न उठाएको छ। भिडियोमा उनले प्रदीप खड्का नामका अर्का व्यक्तिको संलग्नताबारे दावी गरेका छन्, तर त्यसको स्वतन्त्र पुष्टि भइसकेको छैन र प्रहरीले उक्त व्यक्तिको संलग्नताबारे औपचारिक जानकारी सार्वजनिक पनि गरेको छैन। त्यसैले सामाजिक सञ्जालमा फैलिएको बयानलाई अन्तिम प्रमाण मानेर निष्कर्ष निकाल्नु हतार हुनेछ। तर भिडियो बाहिरिनु आफैमा गम्भीर विषय हो। अनुसन्धानका क्रममा लिइएको संवेदनशील सामग्री कसरी सार्वजनिक भयो? कसले रेकर्ड गर्यो? अस्पताल वा प्रहरीको कुन तहबाट सुरक्षा कमजोरी भयो? बालबालिका सम्बन्धी संवेदनशील अनुसन्धान सामग्री सार्वजनिक हुन नदिन राज्यसँग कस्तो प्रोटोकल छ? यी प्रश्नको विश्वसनीय उत्तर आवश्यक छ। पीडितको पीडा र अभियुक्त सम्बन्धी संवेदनशील बयान सामाजिक सञ्जालको सामग्री बन्नु हुँदैन। अनुसन्धान प्रमाण मनोरञ्जन होइन। बालबालिकाको गोपनीयता संरक्षण गर्नु राज्यको दायित्व हो। अनुसन्धान कमजोर पार्ने, अभियुक्तको पहिचान सार्वजनिक गर्ने वा सामाजिक सञ्जालकै आधारमा फैसला सुनाउने प्रवृत्तिले न्यायलाई बलियो बनाउँदैन। अझ अर्को कठिन प्रश्न प्रहरीमाथिको विश्वासको हो। स्थानीय प्रहरीको भूमिकामाथि पीडित परिवारले उठाएका प्रश्नलाई बेवास्ता गर्न मिल्दैन।
प्रहरीमाथि प्रश्न उठेपछि प्रहरी स्वयंले हामी निर्दोष छौँ भन्नुभन्दा आवश्यक परे स्वतन्त्र, विश्वसनीय र पारदर्शी छानबिन मार्फत जनताको विश्वास आर्जन गर्नुपर्छ। अनुसन्धानमाथि विश्वास छैन भन्ने न्यायिक प्रक्रियामाथिको विश्वास पनि कमजोर हुन्छ। विगतका बलात्कारपछि हत्या भएका घटनामा अनुसन्धान, दोषी पहिचान र कारवाही बारेको नागरिकमा उत्पन्न भएको अविश्वासलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। गरिमा प्रकरणमा पनि अनुसन्धान केवल कानुनी प्रक्रिया पूरा गर्ने काम होइन, यो राज्यप्रतिको नागरिक विश्वास पुनर्स्थापित गर्ने परीक्षा पनि हो। सबै दोष सरकार वा प्रहरीलाई दिएर पनि समाज आफ्नो जिम्मेवारीबाट उम्कन मिल्दैन र उम्कनु पनि हुन्न। बाल सुरक्षा घरबाट सुरु हुन्छ। छोराछोरी कहाँ जान्छन्, कोसँग हिँड्छन् भन्ने जान्नु आवश्यक छ। त्यति नै आवश्यक उनीहरूलाई कोसँग जानु हुँदैन, असहज व्यवहारलाई कसरी चिन्ने, असुरक्षित अवस्थामा कसरी सहयोग माग्ने र आफ्नो शरीर तथा सीमाको सम्मान कसरी गर्ने भन्ने सिकाउनु पनि अब आवश्यक बनिसकेको छ। छोरीलाई मात्र सावधान हौ है भनेर पुग्दैन, छोरालाई पनि अरूको शरीर, इच्छा, सीमा र सम्मानको अर्थ सिकाउनुपर्छ। बाल सुरक्षा महिलाको मात्र विषय होइन, यो परिवार, विद्यालय, समुदाय, स्थानीय सरकार, प्रहरी हुँदै सङ्घीय सरकारसम्म सबैको साझा जिम्मेवारी बन्नुपर्छ। विद्यालयमा उमेर अनुकूल वैज्ञानिक यौन शिक्षा, सुरक्षित र असुरक्षित स्पर्शबारे ज्ञान, उजुरी गर्न सक्ने विश्वसनीय संयन्त्र र शिक्षक तथा अभिभावकको क्षमता विकास आवश्यक छ। स्थानीय तहमा बाल संरक्षण संयन्त्र सक्रिय हुनुपर्छ। प्रहरीले बालबालिका सम्बन्धी अपराधको अनुसन्धानका लागि विशेष दक्षता विकास गर्नुपर्छ। फरेन्सिक क्षमता, डिजिटल प्रमाण संरक्षण र घटनास्थल व्यवस्थापनमा राज्यले पर्याप्त लगानी गर्नुपर्छ। कानुन आफैमा अपराध नियन्त्रणको जादुई छडी होइन। कानुनले अपराध गरेपछि उम्कन सकिँदैन भन्ने विश्वास निर्माण गर्नुपर्छ। अपराधीले सजायबाट बच्न सकिन्छ भन्ने विश्वास पायो भने कानुनको कठोरता कागजमै सीमित बन्न सक्छ। गरिमाको नाममा स्मारक बनाउन सकिन्छ, फूल चढाउन सकिन्छ, श्रद्धाञ्जली दिन सकिन्छ। त्यसभन्दा ठूलो स्मारक अर्की बालिका सुरक्षित भएर विद्यालय जान सक्ने समाज निर्माण गर्नु हो। अर्की आमाले आफ्नी छोरीलाई घरबाट बाहिर पठाउँदा मन भतभती नपोलोस्, ढुक्क हुन सक्ने वातावरण बनाउनुपर्छ। अपराधको सूचना पाएर समाज मौन बस्नुहुन्न। प्रहरीमा उजुरी गर्दा पीडितले उल्टै प्रश्नको सामना गर्न नपर्ने व्यवस्था आवश्यक छ। दोषी जतिसुकै नजिकको वा शक्तिशाली भए पनि कानुनले कठालो समाउन सक्ने हुनुपर्छ। त्यसैले अब गरिमाको अन्त्येष्टिसँगै यो घटना पनि अन्त्य भयो भनेर नसोचौँ। गरिमा बिदा भइन्, तर उनको नामले हामीलाई अझै प्रश्न गरिरहेको छ। सरकारलाई प्रश्न छ, 7 सदस्यीय समितिले के परिवर्तन ल्याउँछ? प्रहरीलाई प्रश्न छ, अनुसन्धान कति निष्पक्ष र पारदर्शी हुन्छ? संसदलाई प्रश्न छ, कडा भाषणपछि कस्तो कानुन बनाउँदै हुनुहुन्छ? र समाजलाई पनि प्रश्न छ, अर्को गरिमालाई जोगाउन अबको भूमिका के हुन्छ?